यस एपिसोडमा धनु राशिको लागि शनिको अढैयाको प्रवेश, राहु, केतु र देवगुरु बृहस्पति अनि शनिको गोचर परिवर्तनको समग्र विश्लेषण, जनवरीदेखि डिसेम्बरसम्मको वार्षिक गतिविधि र ग्रहहरूको गोचरीय प्रभावको सम्बन्धी विश्लेषण र विवेचना गरी यो एपिसोड बनाएको छु तपाईँको हितको लागि र भिडियो अन्तिमसम्म हेर्नुहोला, उपाय पनि राखेको छु।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। इस्वी सम्वत 2025 को वार्षिक राशिफल र वार्षिक गतिविधिलाई लिएर आज पालो छ धनु राशिको, नवौं राशिको। आउनुहोस्, तपाईँको धनु राशिको जातकहरूको लागि समग्रमा 2025 कस्तो छ, के लिएर आएको छ, कति जोखिम छ, कति सम्भावनाहरू छ, कस्तो कस्तो ठाउँमा होसियारी छ। एक त तपाईँ धनु राशिको जातकहरूको लागि मार्च 29बाट याद रहोस्, शनिको अढैयाको सुरुवात हुँदैछ। 2.5 वर्ष कहीँ न कहीँ शनिको अढैया शुभ फल दिँदैन। यसले कष्ट, कठिनाई, दुःख, पापड पेलाई गराउँछ नै। यसले उतराव चढावको स्थिति शनिको अढैयाले गराउँछ। एउटा यो जानकारी गराउँ यहाँहरूलाई। अर्को चिज तपाईँहरूको लागि समग्रमा मैले ग्रहहरूको चारवटा वर्षभरि प्रभाव पार्ने ग्रहहरूको चारवटा ग्रहहरूको गतिविधि जानकारी गराउनेछु, गोचरीय प्रभाव जानकारी गराउनेछु, दृष्टिको प्रभाव पनि जानकारी गराउनेछु र तपाईँहरूको जनवरीदेखि डिसेम्बर पर्यन्त पुरै वर्ष 2025 को मासिक राशिफल पनि यस एपिसोडमा राख्नेछु। मित्रहरू, यो ज्ञानको च्यानल हो। यो तपाईँहरू सबैको कल्याणको लागि मैले जे जसरी जति जानेको छु, यो मैले जानेको तपाईँहरूसम्म पुगोस्। तपाईँहरूलाई समयमा सावधानी, सतर्कता र तपाईँहरूको एलर्टनेसको लागि, प्री एलर्टनेसको लागि प्री इन्फर्मेसन मैले दिँदैछु सम्पूर्ण वर्षको। यो तपाईँहरूको हितमा नै हुनसक्छ, योबाट कुनै नोक्सान छैन। यहाँहरूलाई चित्त बुझ्छ, मनपर्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, मेरो च्यानलसँग जोडिनुहोस्। यसमा जोडिँदा तपाईँलाई लाभ नै हुन्छ, नोक्सान कुनै हुँदैन। अनि आफ्ना मित्र परिवारजनहरूलाई पनि भिडियो सेयर गरेर जोडिनको लागि भन्नुहोस्। त्यसले मलाई प्रेरणा र तपाईँहरूको साथ र सहयोगको मैले अनुभूति गर्नेछु र त्यो मेरो लागि सबैभन्दा ठुलो गिफ्ट हुनेछ। तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैको लागि, सबैको लागि आउँदै गरेको नयाँ वर्ष 2025 सुखद रहोस्, मङ्गलमय रहोस् र भगवान पशुपतिनाथको कृपा करुणा रहोस्। जय श्रीमन्नारायण। अब तपाईँहरूको लागि धनुराशिको जातकहरूको लागि कस्तो छ त 2025 के लिएर आएको छ? सबभन्दा पहिला ग्रह गोचरीय प्रभाव म तपाईँहरूलाई जानकारी गराउनेछु। बृहस्पति 14 मईसम्म तपाईँको षष्ठौँ स्थानमा गोचर गरिराखेको छ। उपरान्त सप्तम स्थानमा गोचर रहनेछ। यसको दृष्टि दशौँमा, बाह्रौँमा र दुईमा धनभावमा, कर्मभावमा, व्ययभावमा र धनभावमा रहनेछ। उपरान्त आय भावमा, लग्न भावमा र पराक्रम भावमा गोचर रहनेछ। शनिको तपाईँको चतुर्थ भावमा 30 मार्चसम्मको स्थिति, 30 मार्चबाट उता चाहिँ चतुर्थ भावमा शनिको गोचर हुनेछ। अढैयाको सुरुवात हुनेछ र दृष्टि 6मा, 10मा र लग्नमा रहनेछ शनिको। अनि राहुको 29 मईसम्म तपाईँको चतुर्थ भावमा र उपरान्त थर्ड भावमा गोचर हुनेछ। 30 मार्चदेखि 29 मईसम्म यहाँ शनि र राहुको युति फोर्थ हाउसमा बन्नेछ, जुन पिशाच योग बन्नेछ र यसले शारीरिक मानसिक कष्ट निश्चित रूपमा दिनेछ। भूमि, भवन, वाहन, साधनमा केही षड्यन्त्र, छल कपटहरूको अवस्थाहरू आइदिन सक्छ भने स्वास्थ्यमा पनि यसले प्रतिकूलता ल्याइदिन सक्छ र माताको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय यो रहनेछ। राहु र शनिको युतिलाई त्यति धेरै राम्रो मानिँदैन। अब आउनुहोस्, तपाईहरुको यो थियो गोचरीय प्रभाव। यो केवल चन्द्र राशिको आधारमा मैले तपाईको गोचरको जानकारी गराइराखेको छु। र अब आउनुहोस् तपाईको लागि कस्तो छ त ग्रहहरूको वर्षको सुरुवातमा देखि अन्तिमसम्मको र उपाय पहिला जान्नुहोस्। वर्षारम्भमा 14 मई तक राशि स्वामी देवगुरु बृहस्पति षष्ठम भावमा शत्रु राशिगत सञ्चरण गरिराखेको हुनाले अनावश्यकको खर्च, निकटस्थ बन्धुबान्धवसँग कलह क्लेश, मतभेदको स्थिति र तनाव रहनेछ, विद्यमान रहनेछ। अनि त्यसमा बिग्रिएको कार्यहरूमा केही पुरा हुनको लागि अझै तपाईको विलम्ब हुनेछ र जुन अधुरा कार्य छन् त्यहाँसम्म पूर्ण हुने देखिँदैन। 29 मार्चदेखि यस राशिमा शनिको अडैयाको पनि प्रभाव रहनेछ, जसले व्यवसाय सम्बन्धी चाहिँ मानसिक तनाव, घरेलु उल्झन रहने सम्भावनाहरू देखिएको छ। तर 14 मईदेखि राशि स्वामी देवगुरु बृहस्पति सप्तम दृष्टि 18 अक्टोबरसम्म रहने भएको हुनाले बीचबीचमा पारिवारिक खुसीको वातावरण बनिराख्नेछ, यात्राको स्थितिहरू बन्नेछ र गत वर्ष गरिएका रोकिएका केही कार्यहरूले पूर्णता प्राप्त गर्नेछ। 18 अक्टोबरदेखि 5 डिसेम्बरको बीचमा राशिपति देवगुरु बृहस्पति कर्कट राशिमा उच्चस्थ रहनेछन् र यो अवधिमा अकस्मात धन प्राप्तिको योग बन्नेछ, तर स्वास्थ्यमा भने विशेष ध्यान राख्न आवश्यक छ। शनिको दृष्टि ढैयाको कारण पनि विघ्न बाधा को पनि सामना गर्न पर्नेछ। शनिको अडैयालाई मध्यनजर राख्नुहोला, शनिको उपाय गर्नुहोस्। शत्रुहरू जुर्मुराउनेछन्, पीठ पछाडिपट्टि हानि पुर्याउने चेष्टा गर्नेछन्, तर देवगुरु बृहस्पतिको कृपा रहनेछ। अब उपाय नोट गरेर राख्नुहोस् मित्रहरू। तपाईहरुले लगभग सारा वर्ष बृहस्पतिबार तपाईले पुरै वर्ष बृहस्पतिबारको विधिपूर्वक व्रत राख्नु तपाईहरुको लागि लाभकर हुनेछ। जनवरी महिनाको सुरुवातबाट नै बिहिबारको व्रत राख्नुभयो भने तपाईको लागि असाध्यै राम्रो हुनेछ र पुखराजको धारणा एक दिन पनि नटुटाउनुहोस्। पुखराज निरन्तर वर्षभरि लगाइराख्नुहोला दायाँ हातको चोरी औँलामा। अनि लगातार 16 बृहस्पतिबार सानो कन्या केटीहरू, बालकहरू, केटा केटीहरूको लागि केराको फल प्रदान गर्नु, सेवन गराउनु र केरा र बर्फी दुधमा बनेको चिजहरू बाँड्नाले देवगुरु बृहस्पति तपाईको अनुकूल बनिराख्नेछन् र कष्ट कठिनाइबाट जोगाउनेछन् मित्रहरू। अब आउनुहोस् तपाईको लागि समग्रमा 2025 को सुरुवातदेखि जनवरीदेखि लिएर डिसेम्बरसम्म कस्तो छ म यहाँहरूलाई जानकारी गराउँछु र बीचबीचमा उपायको पनि जानकारी गराउनेछु मित्रहरू। जनवरी महिनामा वर्षको सुरुवात तपाईको वर्षारम्भमा राशि स्वामी देवगुरु बृहस्पति षष्ठमस्थ रहने भएको हुनाले सोचेको योजनाहरूमा आंशिक मात्रै लाभ हुनेछ, पूर्ण लाभ हुने छैन र परिवारमा अकस्मात केही मंगल कार्यमा खर्च हुने सम्भावनाहरू देखिएको छ। अनि 12 तारिकदेखि मंगलको दृष्टि रहने भएको हुनाले निर्वाहयोग्य धनलाभको अवसर प्राप्त हुनेछ र घरमा कुनै खुसीको वातावरण र माहौल बन्नेछ। माघको महिना तपाईको लागि शुभ नदेखियो, यानि जनवरी महिना। फेब्रुअरी महिना मंगलको दृष्टि रहने भएको हुनाले मित्र दृष्टि रहने हुने भएकोले उत्साहमा वृद्धि हुनेछ। भाग्यवश केही बिग्रिएको कामहरूमा सुधार हुनेछ, तर क्रोध अत्याधिक हुनेछ, खर्च अधिक हुनेछ र उत्तरार्ध भागमा फेब्रुअरी महिनामा रोकिएको कार्यहरूमा प्रगति हुनेछ, सुधार हुनेछ र आयको साधनहरू बन्नेछन्, इन्कमको बाटाहरू खुल्नेछ। मार्चको महिना मंगलको सप्तम दृष्टि रहने भएको हुनाले तनाव र क्रोध अत्याधिक रहनेछ। पारिवारिक उल्झनको कारणबाट मानसिक तनाव र खर्च अत्याधिक रहने सम्भावना छ। अत्याधिक परिश्रमको बावजुद पनि मनोअनुकूल लाभ प्राप्त हुने सम्भावना न्यून देखिएको छ।
र यसले आराम कम र व्यर्थको भागदौड अत्याधिक गराउनेछ। मार्चको महिनामा यो महिना तपाईको लागि अलिकता सावधानी अपनाउने महिना निश्चित रूपमा रहेको छ। अप्रिलको महिना स्वास्थ्य सम्बन्धी कष्ट, घरेलु उल्झन र चोट पटक आदिको भय पनि देखिएको छ। अप्रिलको महिना सन्तान सम्बन्धी चिन्ता र परेशानीले पनि एउटा नयाँ जन्म लिन सक्छ। सन्तानलाई कष्ट या सन्तान सम्बन्धीको टेन्सन र तनाव आउन सक्छ। आलस्य र उत्तेजना अधिक रहन सक्छ र महिनाको अन्तिममा महत्त्वपूर्ण कार्यमा बाधा उत्पन्न हुन सक्छ। उपाय तपाईले 13 तारिकको चाहिँ तपाईले 13 तारिकदेखि नित्य वैशाख महात्म्यको पाठ गर्नुहोस् या सुन्नुहोस्। योबाट तपाईलाई ती कष्टहरूबाट बच्न बचाउन सक्नुहुनेछ। ग्रहको साथ पाउनुहुनेछ, दैवीय कृपा प्राप्त हुनेछ। मईको महिनामा शनिको अडैया पनि विद्यमान रहनेछ। मनमा तनाव, अशान्तिको अवस्था, पारिवारिक उल्झन र बन्धु बान्धवमा मतभेद बनिराख्नेछ। मईको महिनामा आर्थिक उल्झनको कारण मनमा उतराव चढावको अवस्थाहरू रहनेछ। 14 तारिकदेखि 14 मईदेखि देवगुरु बृहस्पतिको सप्तम दृष्टि रहने भएको हुनाले मान सम्मानमा वृद्धि, धार्मिक कार्यमा प्रगति रहनेछ र अलिकता बिग्रिएका कार्यहरूमा सुधार हुनेछ, जसले गर्दा मन प्रफुल्ल रहनेछ। महिनाको उत्तरार्ध शुभ देखिएको छ। जुनको महिना शनिको अडैयाको कारणबाट स्वास्थ्यमा केही कष्ट, पारिवारिक चिन्ता रहनेछ। प्रयास गरिएका कामहरूमा रुकावट रहनेछ र केही कार्यहरूमा भने प्रगति हुनेछ। जस्तो सम्पत्ति सम्बन्धीको केही लेनदेन सम्बन्धीको कारोबार सम्बन्धीको तनाव छ भने यसमा केही प्रगति हुने सम्भावना देखिएको छ। अचानक धन आगमन पनि हुन सक्छ। केही उपहारहरूको योग पनि यो महिनामा बनेको छ तपाईको। अनि तपाईको धार्मिक कार्यमा प्रगति बन्नेछ र अगाडिको खर्चको अधिकता र मानसिक तनावको कारणबाट तपाईको जुनको महिनामा परिवारमा व्यर्थको तनाव हुन सक्छ। तर अनि अकस्मात यात्राको योग पनि बनेको छ। यात्रा तपाईको लागि सोचेर मात्रै गर्नुहोला, किनभने जुनको महिनामा तपाईलाई यात्राबाट कहीँ विशेष गरी स्वास्थ्यप्रति सचेत रहनुपर्ने भएको हुनाले यात्राको जुन माधुर्यता, लाभ, आनन्द लिनुपर्ने हो, स्वास्थ्यको कारणबाट तनाव हुन सक्छ। जुलाईको महिना तपाईको लागि गुरु र शनिको दृष्टि यहाँ आपसमा रहनेछ। शुभाशुभ मिश्रित फल प्राप्त हुनेछ र पूर्वार्ध भागमा धनलाभ र सुख साधनमा वृद्धिको अवस्थाहरू बन्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ र धार्मिक कार्यबाट लाभ पनि हुनेछ। भगवानको कृपा प्राप्त हुनेछ। आकस्मिक खर्चको कारणबाट घरेलु उल्झन र परेशानी उत्तरार्धमा देख्न पर्न सक्छ। यो महिनामा उत्तरार्धमा अलिकता सतर्क आवश्यकता छ। अगस्तको महिना गुरुको दृष्टि रहने भएको हुनाले धनलाभ र उन्नतिको मार्ग प्रशस्त हुने देखिएको छ। अगस्तको महिना शुभ देखिएको छ। शुभ एवं धार्मिक कार्यमा रुचि बढ्नेछ। गृहमा प्रसन्नता, घर परिवारमा प्रसन्नताको वातावरण बन्नेछ। बिग्रिएको कार्यहरूमा सुधार हुनेछ। सन्तान प्राप्ति अथवा सन्तान सम्बन्धी शुभ समाचारले मन प्रसन्न हुनेछ। तर शनिको अढैयाको कारणबाट यथेष्ट लाभ प्राप्त, यहाँ 25% त शनिको अढैयाको कारणले रुकावट र माइनस पनि छ। शनिको अढैयालाई मनमा राखिराख्न आवश्यक छ। मंगल सेप्टेम्बरको महिना तपाईको लागि मंगल, गुरु र शनिको दृष्टि रहने भएको हुनाले कार्यक्षेत्रमा स्थिति उथलपुथलको अवस्थाहरू रहने देखिएको छ। नोकरी व्यवसायको क्षेत्रमा विघ्न बाधाको बावजुद पनि धनलाभ र उन्नतिको अवसरहरू प्राप्त हुनेछ। अनि महिनाको अन्तिममा दूरस्थ यात्रा, टाढाको यात्राको योग पनि देखिएको छ। धनको अपव्यय, व्यर्थको भागदौड र मानसिक उल्झन पनि बन्न सक्ने देखिएको छ महिनाको उत्तरार्धमा सेप्टेम्बर महिना। अक्टोबर महिना अढैयाको कारण मनमा तनाव एवं अशान्ति विद्यमान रहनेछ। पारिवारिक उल्झन पनि रहनेछ। बन्धुबान्धवमा मतभेदको अवस्थाहरू रहनेछ। सहयोग गरिराखेका मित्रहरू पनि असहयोगी बन्ने सम्भावनाहरू देखिएको छ। आर्थिक उल्झनको कारणबाट मनमा अटपटता अथवा उचाटता रहनेछ र उदासीनता बनिराख्नेछ। तारिक 18 अक्टोबरदेखि गुरुको उच्चस्थ रहने भएको हुनाले भूमि भवन वाहनमा सुख प्राप्त हुनेछ। स्वास्थ्यमा अलिकति सुधारको अवस्था रहे पनि स्वास्थ्यप्रति भन्ने सचेत रहनुपर्नेछ। नोभेम्बरको महिना तपाईँको लागि राशि स्वामी गुरु उच्चस्थ रहने भएको हुनाले धार्मिक कार्यको तर्फ रुझान बढ्नेछ, मन लाग्नेछ। केही साधनाहरूमा सहभागी गराउनेछ ग्रहले। र अष्टमस्थ चाहिँ तर अष्टमस्थ रहने भएको हुनाले प्रत्येक कार्यमा विघ्न बाधा र विघ्न बाधाहरू उत्पन्न हुन सक्छ राशि स्वामीको र शत्रु प्रबल रहने योग पनि देखिएको छ। अकस्मात धनलाभ र बन्धु मिलाप र त्रिसुख आदिबाट मन प्रसन्न हुनेछ। शुभ समाचारहरू पनि मिल्ने सम्भावनाहरू देखिएको छ। नोभेम्बरको महिना उत्तरार्ध असाध्य सुखद देखिएको छ। डिसेम्बरको महिना डिसेम्बर 5 तारिकदेखि पुनः गुरुको सगृही दृष्टि रहने भएको हुनाले धन लाभ, स्त्री एवं सन्तानको सुख प्राप्त हुने देखिएको छ र उच्च प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोगले बिग्रिएको कार्यहरूमा सुधार हुनेछ। शनिको दृष्टिको कारणबाट प्रत्येक कार्यमा विघ्न बाधा र अडचनहरू देखिनेछ, तर तपाईँको अनवरत प्रयासले सफलता प्राप्त गर्नुहुनेछ। अनावश्यक खर्चबाट जोगिनुहोला। मित्रहरू, यो थियो तपाईँ धनु राशिको जातकहरूको लागि आउँदै गरेको इस्वी सम्वत 2025 को लागि जनवरीदेखि डिसेम्बरसम्मको मासिक राशिफल र वार्षिक गतिविधि अनि तपाईँको ग्रहहरूको गोचरीय प्रभाव र दृष्टि प्रभाव कस्तो रहनेछ मैले संक्षिप्तमा यहाँहरूलाई जानकारी गराएँ र उपायहरू पनि भनेको छु। अब मित्रहरू, तपाईँहरूले जोसुकै मान्छेले पनि घरमा आफ्नो तपाईँहरूको इष्टदेव कुलदेवता र इष्टदेवताले तपाईँको घरभित्रको रक्षा गर्नुहुन्छ भने राशि स्वामीले तपाईँको समग्र भाग्य र गोचरमा शुभत्व प्रदान गर्नुहुनेछ। देवगुरु बृहस्पति धनु राशिको राशि अधिपति हुन् र देवगुरु बृहस्पतिको आराधना निरन्तर गर्नुहोस्। बिहिबारको दिनमा माछा मासु नखानुहोस्। बेसार र केसर मिसिएको तिलक तपाईँले बिहिबारको दिनमा सधैँ लगाउनुहोस्। बिहिबार बिहिबार तपाईँले बेसार र केसर मिसिएको जलले स्नान गर्नुहोस्, गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। निश्चित रूपमा ठुलो कष्टबाट जोगिन र जोगाउन सक्नुहुनेछ। हस्त मित्रहरू, तपाईँहरू सबैको लागि आउँदै गरेको नयाँ वर्ष 2025 को पुनः हार्दिक मङ्गलमय शुभकामना। भगवानको कृपा करुणा रहोस्। जय होस्।